विश्वमा प्रविधिको विकाससँगै लगानीको स्वरूपमा समेत परिवर्तन हुँदै आएको छ। भौतिक कारोबारलाई डिजिटल कारोबारमा रूपान्तरित हुने क्रममा क्रिप्टो करेन्सीहरूको विकास भएको देखिन्छ। विश्वका धेरै मुलुकमा क्रिप्टो करेन्सीको कारोबार हुने गरेको छ, तर विश्वमा एल साल्भाडोर बाहेक कुनै पनि देशले क्रिप्टो करेन्सीलाई मुद्राको मान्यता दिएको छैन। नेपालमा पनि क्रिप्टो करेन्सी कारोबारलाई वर्जित गरिएको छ। नेपाल राष्ट्र बैंकले नै यसको कारोबार, माइनिङ र प्रयोगमा पूर्ण बन्देज लगाएको छ। नेपाली वा विदेशी नागरिकले नेपालभित्र वा बाहिर बसेर कुनै पनि क्रिप्टो कारोबार गरेको वा गराइएको पाइएमा कानून बमोजिम कारवाही हुनेछ।
बिटकोइन भनेर भन्छ हैन, त्यसै प्राइभेटले कसैले प्राइभेटले उत्पादन गरेको भयो। अब चाहिँ यसले वैधानिकता प्राप्त गरेको राज्यको कुनै अङ्गले, आधिकारिक अङ्ग भनेको सामान्यतया संसारमा चलेको चलन के हो भने मुद्रा निष्कासन कसले गर्छ भन्दा केन्द्रीय ब्याङ्कले गर्छ।
क्रिप्टोकरेन्सीको कारोबार बढ्दै जाँदा आतंकवादी क्रियाकलापमा लगानी, सट्टेबाजी जस्ता गैरकानूनी गतिविधि बढ्ने आशंका केन्द्रीय ब्याङ्कको छ। त्यसैगरी ठगी, कर छली, लगानीको असुरक्षा, पुँजी पलायन, मूल्यमा अस्थिरता एवं उतार चढाव हुन सक्छ। यस्ता गतिविधिले राज्यको आर्थिक क्रियाकलापमा प्रभाव पारेर नागरिकको पुँजी समेत हराउन सक्छ। नागरिक र राज्यको हितमा नभएकोले नियामक निकायले क्रिप्टोकरेन्सीलाई बारम्बार अवैधानिक भन्दै आएको छ र कारोबारमा बन्देज लगाउँदै आएको छ। क्रिप्टोकरेन्सी ब्लकचेन प्रविधिमा आधारित हुन्छ। यसलाई कम्प्युटरको नेटवर्कले निरीक्षण र सञ्चालन गरिएको भन्ने गरिन्छ। प्रयोगकर्तालाई यसको सञ्चालनको बारेमा ज्ञान हुँदैन भने नियमन गर्ने निकाय पनि हुँदैन। कहीँ कतैबाट पनि नियमन नहुने भएकोले नागरिक ठगिने भएपछि राष्ट्र ब्याङ्कले यसको कारोबारमा पूर्ण बन्देज लगाएको हो। Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।